ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङ राजनीतिक दल खोलेरै निर्वाचनमा होमिएका छन्। फागुन 21 गते हुने निर्वाचनलाई लक्ष्य गरेर उनले उज्यालो नेपाल पार्टी खोलेका छन्। त्यसको चुनाव चिन्ह चिम हो। घिसिङ अहिलेसम्म औपचारिक रूपमा उक्त दलमा जोडिएका छैनन्। केही समयभित्र सरकारबाट बाहिरिएर निर्वाचनमा सहभागी हुने उनको तयारी छ। यसरी राजनीतिक दल खोलेर निर्वाचनमा होमिन लागेका कुलमान कहाँबाट चुनाव उठ्लान् भन्ने धेरैलाई चासो लागेको छ। कुलमानका निकटहरू उनले चुनाव उठ्ने क्षेत्र लगभग टुङ्गो लागेको बताउँछन्। घिसिङको जन्मस्थान रामेछाप हो, त्यसैले उनी त्यहीँबाट चुनाव उठ्न सक्ने धेरैको आकलन छ। निकटहरू भने कुलमान काठमाडौँकै क्षेत्र नम्बर 3बाट चुनाव उठ्ने बताउँछन्। कुलमान अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा पर्ने बौद्ध महाङ्कालमा बस्दै आएका छन्। यो ठाउँ काठमाडौँ निर्वाचन क्षेत्र 3 मा पर्दछ। बौद्ध क्षेत्र र गोकर्णेश्वर नगरपालिका सहितका क्षेत्रमा जनजातिको बाक्लो उपस्थिति रहेकाले उनलाई सहज हुने आकलन उक्त पार्टीका नेताहरूको छ। त्यसबाहेक उक्त निर्वाचन क्षेत्रबाट प्रमुख राजनीतिक दलका उच्च तहका नेताहरू उम्मेद्वार नभएको र लोकप्रिय व्यक्तित्वको अभाव भएकाले कुलमानको लागि सजिलो हुने उनीहरू बताउँछन्। गत निर्वाचनमा उक्त क्षेत्रबाट नेपाली काङ्ग्रेसका सन्तोष चालिसे विजयी भएका थिए। त्यसअघि नेकपा एमालेका कृष्ण राईले चुनाव जितेका थिए। दुवै नेताको राष्ट्रिय स्तरको छवि नभएकाले कुलमान उम्मेद्वार बन्दा स्वस्फूर्त मतदाताले मत दिने आकलन कुलमान समूहको छ। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा अहिले 51 सदस्यीय केन्द्रीय समिति छ, तर केन्द्रीय समितिकै एक नेताले अर्को नेता चिनेका छैनन्। उनीहरूबीच समन्वयको काम कुलमानले गरेका भए पनि को को चुनावमा उठ्छन् भन्ने टुङ्गो छैन। त्यसमाथि उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगमा नाम बुझाएकाहरूमध्ये हुम्लाकी टासी लाजोम र नवलपरासीका विजय कणेलले उक्त पार्टीमा नरहेको घोषणा गरिसकेका छन्। त्यसैले अहिले कुलमानले बनाएको पार्टीबाट उनी बाहेक को को कहाँबाट उम्मेद्वार बन्छन् भन्ने टुङ्गो छैन। नामसूचीमा भएका केही व्यक्तिहरूले पहिलेदेखि नै निर्वाचनमा भाग लिएकाले उनीहरू पुरानै क्षेत्रबाट चुनाव लड्ने आकलन गरिएको छ। इलामको क्षेत्र नम्बर 2बाट यसअघि स्वतन्त्र उम्मेद्वार बनेका डेकेन्द्र सिंह थेगिम कुलमानको पार्टीमा छन्। उनले सुभाष नेमाङ बितेपछि इलाममा भएको उपनिर्वाचनमा 11,457 मत पाएका थिए। उक्त निर्वाचनमा एमालेका सुवाङ नेमाङ विजयी हुँदा थेगिम तेस्रो स्थानमा थिए। त्यसैले कुलमानको पार्टीबाट थेगिम एकपटक फेरि इलाम 1बाट प्रतिस्पर्धामा ओर्लिने आकलन गरिएको छ। त्यस्तै अघिल्लो निर्वाचनमा काठमाडौँ 5बाट स्वतन्त्र उम्मेद्वार भएका श्री गुरुङ पनि कुलमानको पार्टीमा छन्। उनी त्यही क्षेत्रबाट उम्मेद्वार बन्ने सम्भावना छ। गुरुङ डकुमेन्ट्री एवं फिल्म निर्माता हुन्। त्यस्तै विवेकशील साझा पार्टीबाट सक्रिय राजनीति गरेका निर्देश सिलवाल पनि उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिमा छन्। उनी काठमाडौँ 6बाट स्वतन्त्र उम्मेद्वार भएका थिए। त्यसैले सिलवालले उक्त क्षेत्र पुनः रोज्न सक्ने सम्भावना देखिन्छ। उनको पुर्ख्यौली घर लमजुङ हो। कुलमानको पार्टीमा भएका महेन्द्र सुन्दर लावती पाँचथरबाट चुनाव लड्ने आकलन गरिएको छ। उनका बुवा पद्मसुन्दर लावती पञ्चायत कालदेखि आजको सक्रिय शासनमा नेपाली राजनीतिको केन्द्रमा थिए। पद्मसुन्दरी लावती राप्रपाको महामन्त्री समेत भएका थिए। उनका एक छोरा सुगन लावती अहिले पनि राप्रपाबाटै राजनीतिमा छन्। अर्का छोरा महेन्द्र सुन्दर लावती कुलमानको पार्टीबाट राजनीतिमा आएका छन्। बुवाको राजनीतिक विरासत थामेर महेन्द्र सुन्दर पाँचथरमा उम्मेद्वार बन्न सक्ने आकलन उज्यालो नेपाल पार्टीका नेताहरूको छ। दिवंगत पद्मसुन्दर लावतीको कामको सम्मान स्वरूप पाँचथरको फिदिम र यासोक बजारको मध्यभागमा शालिग निर्माण गरिएको छ। त्यसैले छोरा लावतीलाई पाँचथरमा चिनाउन ठूलो मेहनत आवश्यक पर्ने छैन। कुलमानको पार्टीमा कलाकार रिमा विश्वकर्माको पनि केन्द्रीय समितिमा नाम छ। उनले चुनाव लड्ने कि नलड्ने स्पष्ट पारेकी छैनन्, तर बर्दिया घर भएकी रिमा सेलिब्रेटी अनुहार भएकाले उज्यालो नेपाल पार्टीबाट चुनाव लड्न सक्ने सम्भावित उम्मेद्वार हुन्। त्यसमाथि नेपालभर जताततै चिनिएकी रिमाललाई अन्य क्षेत्रमा चुनाव लड्न पहिचान गराइराख्नु पर्दैन। कुलमानको पार्टीमा डाक्टर गोविन्द केसीको आन्दोलनबाट चिनिएका अभिषेक राज सिंह पनि केन्द्रीय सदस्यको भूमिकामा छन्। उनको पुर्ख्यौली घर सर्लाही हो। उनी अहिलेको सुशीला कार्की नेतृत्वको सरकार गठन बेला सक्रिय भएका थिए। त्यसैले राजनीतिमा रस पसेका अभिषेक उम्मेद्वार बन्ने सम्भावना नकार्न सकिँदैन। उनको जेनजी आन्दोलनमा भूमिका भएकाले त्यसलाई संस्थागत गर्न उनी उम्मेद्वार बन्न सक्छन्। कुलमानको पार्टीमा विवेकशील साझा पृष्ठभूमिका 6 जना नेता छन्। तीमध्ये रजिया बानु पनि एक हुन्। उनी काठमाडौँबाटै उम्मेद्वार बन्ने आकलन गरिएको छ। त्यस्तै विवेकशील साझा पार्टीबाट विगतमा राजनीति गरेका सञ्जीव भट्टराई पनि चितवन 2बाट उम्मेद्वार बन्ने अनुमान छ। केन्द्रीय समिति गठन गर्दा धेरै नै डाक्टर र इन्जिनियरलाई समावेश गरेका कुलमानले आफ्नो पार्टीलाई शिक्षितहरूको दलका रूपमा उभ्याउन खोजेका छन्। यसलाई उनले जेनजी आन्दोलनको पढे लेखेकाले राजनीति गर्नुपर्ने मागसँग पनि जोडेको देखिन्छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले अरनिको राजमार्ग विस्तार कार्यको निरीक्षण गरेका छन्। शनिबार मन्त्री घिसिङले अरनिको राजमार्ग विस्तार कार्यको निरीक्षण गर्दै कार्य प्रगतिका बारेमा जानकारी लिएका हुन्। सो क्रममा काभ्रेको बनेपा क्षेत्रमा देखिएका चुनौती, प्रगति र आवश्यक समन्वयका विषयमा बनेपा नगरपालिकाका मेयर शान्तिरत्न शाक्यले मन्त्री घिसिङलाई जानकारी गराएका थिए। मेयर शाक्यले बनेपाको पुल बजार लगायत पुरै बनेपा बजार क्षेत्रमा देखिएको ट्राफिक व्यवस्थापन, संरचना हटाउने प्रक्रिया, पानी, धार तथा बिजुली सर्ने कार्यका कारण स्थानीयले भोग्नु परेका समस्या र आगामी योजनाबारे अवगत गराएका थिए। मन्त्री घिसिङले राजमार्ग विस्तार कार्य राष्ट्रिय प्राथमिकताको विषय भएकाले बनेपा क्षेत्रलाई नमुना स्वरूप विकास गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले काममा देखिएका अवरोध तत्काल समाधान गर्दै स्थानीय स्तरमा आवश्यक सहयोग प्रदान गर्ने प्रतिबद्धता जनाए। पूर्व सूचना बिनाई जेएनजीका अगुवा सुदन गुरुङको नेतृत्वको टोली पूर्व मन्त्री तथा बारा 4 का निवर्तमान संघीय सांसद किसान श्रेष्ठको औराहा स्थित निजी निवासमा प्रवेश गरेको छ। पूर्वमन्त्री श्रेष्ठले घरमा कोही नभएको मौका छोपी गुरुङको टोलीले कर्मचारी र सहयोगीलाई धम्की दिएको भन्दै सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। पार्टीको कामको सिलसिलामा काठमाडौँ गएको मौका छोपी कथित जेएनजी नेता भनिएका सुदन गुरुङ आफ्नो निजी निवासमा प्रवेश गरी काम गर्ने कर्मचारी र सहयोगीलाई धम्क्याएको पूर्वमन्त्री श्रेष्ठले बताएका छन्। श्रेष्ठले सामाजिक सञ्जाल मार्फत भनेका छन्, काम गर्ने कर्मचारीलाई किसान श्रेष्ठको घर फेरि जलाउँछु भन्दै तेरो नेतालाई जे पनि हुन सक्छ भनेर धम्की दिएको घटनाप्रति घोर भत्सना गर्दछु। उनले जेएनजीको नाममा भइरहेको आतंक रोकी शान्ति सुरक्षाको प्रत्याभूति गराउन स्थानीय प्रशासन र नेपाल सरकारसँग जोरदार माग गरेका छन्। भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनका क्रममा पूर्वमन्त्री श्रेष्ठको घर र चारवटा सवारी साधनमा तोडफोड र आगजनी भएको थियो। कर्मचारी र इन्जिनियरको दावी। जेएनजी आन्दोलनको क्रममा आगलागी भएको घरको पुनर्निर्माणमा खटिएका इन्जिनियर चिरञ्जीवी झाले गुरुङको नेतृत्वमा आएको टोलीले आफूलाई धम्की दिएको दावी गरेका छन्। इन्जिनियर झाले उद्धृत गर्दै भने, तपाई किसान श्रेष्ठलाई सम्झाइदिनुहोस्, सिमराका जेएनजीहरूलाई कसैले हातपात गर्यो भने घरमा मात्रै होइन मान्छेलाई आगो लगाउन सक्छ। साथै उनले किसान श्रेष्ठको प्लटिङमा के के गर्नुपर्छ हामीलाई थाहा छ भन्दै धम्की शैलीमा भनेर फर्किएको र गुरुङले धम्क्याउँदा सबैलाई क्यामेरा बन्द गर्न भनेको पनि बताएका छन्। श्रेष्ठको निवासमा लामो समयदेखि सहयोगीको रूपमा काम गर्दै आएकी मीरा श्रेष्ठले आकस्मिक रूपमा आएको अपरिचित समूहले धम्क्याएर गएको बताइन्। उनले भदौ 24 गते घर मात्रै जल्यो, अब किसान श्रेष्ठले जलाउँछु भन्नुभयो। अब हामी पनि कति बेला के हुन्छ भनेर डरले यहाँ बस्न नसक्ने अवस्थामा छौँ, डर व्यक्त गरिन्। कानुनी र व्यवहारिक रूपमा व्यक्तिको निजी घर सम्पत्तिको अनुगमन गर्नु पूर्व सम्बन्धित घरधनी वा स्थानीय प्रशासनलाई जानकारी गराउनु पर्ने वा अनुमति लिनुपर्ने व्यवस्था छ। तर गुरुङले बिना सूचना स्थानीय प्रशासनलाई समेत जानकारी नदिई पूर्व मन्त्रीको घर र उनको व्यावसायिक क्षेत्रको अनुगमन गरेको आरोप लागेको हो। पूर्व मन्त्री श्रेष्ठका स्वकीय विकास शाह कानुले बिना जानकारी कसैको घर र निजी सम्पत्तिमा आउनु गलत भएको बताएका छन्। उनले उहाँ प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, जाँचबुझ आयोग, स्थानीय प्रशासन कहाँ कुन निकायबाट खटिनु भएको हो, कसरी आउनुभयो हामीलाई जानकारी छैन भन्दै घरमा कोही नभएको बेला गुण्डागर्दी शैलीमा आउन यसरी मिल्छ भनेर प्रश्न गरे। यता जिल्ला प्रशासन कार्यालय बाराका प्रहरी उपरीक्षक सन्तोष तामाङले जेएनजी अगुवा गुरुङ बिना जानकारी पूर्वमन्त्री श्रेष्ठको निजी निवासमा जानु गलत भएको टिप्पणी गरेका छन्। उनले जेएनजीहरू पूर्वमन्त्रीको घरमा जाँदैछन् भनेर स्थानीय प्रशासनलाई जानकारी नभएको बताए। यसरी बिना जानकारी कसैको घरमा छिर्नु गुण्डागर्दी शैली हो, उनले भने। बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले पनि जेएनजी सुदन गुरुङ पूर्व मन्त्रीको निवासमा गएको विषयमा कुनै औपचारिक जानकारी नभएको बताएका छन्। जेएनजी मधेस संयोजक यादवको सफाई। यता सुदन गुरुङको नेतृत्वमा पूर्वमन्त्री श्रेष्ठको घरमा पुगेका जेएनजी मधेस प्रदेशका संयोजक शिव यादवले आफूहरूको धम्क्याउने उद्देश्यले नभई सामान्य भेटघाटको उद्देश्यले श्रेष्ठको निवासमा पुगेको बताएका छन्। यादवले भने, हामी कुनै पूर्वाग्रह बोकेर गएको होइन, किसान श्रेष्ठ सरलाई भेट्न भनेर गएका हौँ। हामी नेताकै टोलमा गएको मौका छोपेर गएका हौँ, यसमा राजनीतिक कुराकानी केही छैन। यादवले कर्मचारी र सहयोगीलाई कुनै धम्की नदिएको टिप्पणी गर्दै भने, हामी उहाँको घरमा चिया खान गएका हौँ, हामीलाई एकैपटक यति अराजक नठान्नुहोस्। उनले समाज राम्रो होस् भन्नको लागि आफूहरू पनि हरेक पार्टीका कार्यकर्तासँग भेट्न घुलमिल हुन खोजिएको बताए। नेकपा एमालेका कार्यकर्ता र जेएनजी युवाहरूबीच झडप भएपछि अशान्त बनेको सिमराको अवस्था बुझ्न गुरुङ लगायतको टोली बिहिबार त्यसतर्फ पुगेका हुन्। जेएनजीले उठाएका मुद्दा र माग जायज रहेको बताएका नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूले पनि उनीहरूकै मुद्दा उठाउँदै आएको बताएका छन्। जेएनजी युवालाई पार्टीमा प्रवेश गराउँदै अध्यक्ष प्रचण्डले राष्ट्रिय एकता र समृद्धिका लागि जेएनजी पुस्ता अगाडि आउन आवश्यक रहेको बताए। देशमा थुप्रै समस्या देखिएका छन्, त्यसलाई समाधान गर्न सरकार तथा सडकबाट निकै प्रयास गरे पनि सुनवाई नभएपछि युवा सडकमा आएपछि मात्र सबैले सुन्न बाध्य भए। पेरिस डाँडामा जेनजीसँग नेकपा कार्यक्रममा शनिबार उनले भने, जेनजी र नेकपाको मुद्दा मिल्ने भएकाले एकसाथ काम गर्न पनि उनले आग्रह गरे। नेकपासँग जोडिन आएका जेनजीलाई धन्यवाद दिँदै जेनजी पुस्तासँग यो एकता र सहकार्यले ठूलो सन्देश जाने विश्वास आफूले लिएको पनि उनले बताए। उपत्यकाको फोहोर ढुवानीमा बञ्चरे डाँडावासीले लगाएको अवरोध हटाउने सहमति भएको छ। बिहिबार सहरी विकास मन्त्री कुलमान घिसिङ, ककनी गाउँपालिकाका प्रमुख सुमन तामाङ र स्थानीय जनप्रतिनिधिहरू बीचको बैठकले 11 बुँदे सहमति गर्दै अवरोध हटाउने निर्णय गरेको हो। 79मा काठमाडौँ महानगरपालिकाका फोहोर बोकेका गाडीमा तोडफोड भएको आरोपमा महानगर प्रहरीले 18 जनामाथि मुद्दा चलाएको थियो। मुद्दा फिर्ता लिनुपर्ने मागसहित स्थानीयवासीले 2 दिनदेखि फोहोर ढुवानी अवरुद्ध गर्दै आएका थिए। सहमतिपछि बिहिबार बेलुकादेखि उपत्यकाबाट फोहोर बोकेका गाडी बञ्चरे डाँडा चल्न थालेका छन्। यसअघि भएका सहमतिहरू कार्यान्वयन नगरिएको र मुद्दा दायर गरेर स्थानीयमाथि दमन गर्न खोजिएको आरोप लगाउँदै मंगलबार रातिदेखि बञ्चरे डाँडावासीले ढुवानी अवरुद्ध पारेका थिए। स्थानीय नवराज ढुङ्गानाले सहरी विकास मन्त्रालयमा सर्वपक्षीय बैठकमा 11 बुँदे सहमति भएको र त्यसपछि फोहोर ढुवानी पुनः सुरु भएको बताए। बैठकमा महानगरले विगतमा स्थानीयमाथि दायर गरेका सबै मुद्दामा तत्काल निर्णय गरी पत्रचार गर्ने, बञ्चरे डाँडाको विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन छिटो बनाउन लिखित प्रतिबद्धता जनाउने, आगामी आर्थिक वर्षको बजेटमा आवश्यक जग्गा अधिग्रहणका लागि बजेट विनियोजन गर्ने सहमति भएको छ। यस्तै स्थानीयको घर, टहरा तथा बाली क्षतिपूर्तिको रकम तत्काल व्यवस्थापन गरी महानगरलाई पत्रचार गर्ने, एक महिनाभित्र अति प्रभावित स्थानीयलाई अद्यावधिक मूल्याङ्कनको आधारमा क्षतिपूर्ति प्रदान गर्ने र क्याम्पिङ लेयर बाहिर खसेको फोहोर र लिचटका कारण उत्पन्न दुर्गन्धको 15 दिनभित्र उचित व्यवस्थापन गर्ने तथा विज्ञ टोलीबाट फिल्ड निरीक्षण गरी दीर्घकालीन समाधान खोज्ने सहमति भएको छ। ककनी गाउँपालिकाका अध्यक्ष तामाङका अनुसार बञ्चरे डाँडा र सिस्टोलका अति प्रभावित स्थानीयका लागि विशेष कार्ड वितरण गरिनेछ। फोहोरको कारण स्वास्थ्य समस्या भएमा सरकारी अस्पतालमा निशुल्क उपचार गरिनेछ। उनका अनुसार काठमाडौँ उपत्यकाका स्कुल कलेजमा प्रभावित क्षेत्रका विद्यार्थीको लागि अनिवार्य कोटा व्यवस्था गर्ने र स्थानीय विद्यालयको भौतिक संरचना विकासलाई प्राथमिकता दिने सहमति भएको छ। सहमति अनुसार फोहोर उत्पादन गर्ने नगरपालिकाले बञ्चरे ल्यान्डफिल साइट वरपरका स्थानीयलाई रोजगारीको अवसर उपलब्ध गराउने विषयलाई मेयर्स फोरम वा मन्त्रालयको बैठकमा एजेन्डा बनाइनेछ। यसबाहेक काठमाडौँ महानगरले ककनी र धुनीबेसी नगरपालिकालाई दिँदै आएको 3-3 करोड अनुदान बढाएर 6-6 करोड पुर्याउने निर्णय पनि भएको छ। सहमतिको बुँदा 8 अनुसार बञ्चरे डाँडा सिस्टोल क्षेत्रमा फोहोरका कारण विभिन्न रोग लागेर मृत्यु भएकाहरूको परिवारलाई उचित राहत उपलब्ध गराउने कार्यविधि बनाइनेछ। यसबाहेक प्रभावित क्षेत्रका समस्याको समाधानको लागि धुनेबेसीबाट 3, ककनीबाट 3 र बेलकोटगढीबाट 1 जना प्रतिनिधि रहने गरी कार्यदल गठन गरिनेछ। अन्तिम बुँदा अनुसार 3 पिप्ले कुमारी गल्छी सडक निर्माणमा यसै आर्थिक वर्षदेखि बहुवर्षीय आयोजनाको प्रक्रिया अघि बढाइने सहमति भएको छ। अवरोध र सहमतिको सधैँको श्रृङ्खला उपत्यकाको फोहोर किचलो नयाँ होइन। 62देखि सिस्टोल ओखरपवामा नियमित रूपमा उपत्यकाको फोहोर फाल्न थालिएको थियो। त्यसयता पटक पटक सहमति हुने र कार्यान्वयन नभएको भन्दै स्थानीयले अवरोध गर्ने श्रृङ्खला जारी छ। हाल ओखरपवामा फोहोर फालिँदैन, त्यहाँ क्याम्पिङ गरेर पार्क समेत तयार गरिँदैछ। नयाँ ल्यान्डफिल साइट तयार भएपछि बञ्चरे डाँडामा फोहोर फाल्न थालिएको हो। स्थानीयवासी र सरकारबीच 62मा 22 बुँदे सम्झौता भएको थियो। त्यस्तै 2 साउन 2076मा लगानी बोर्ड, सहरी विकास मन्त्रालय र स्थानीयबीच बैठक बसेर स्थानीयका सबै खाले माग पूरा गर्ने सहमति भएको थियो भने 15 साउन 2077मा सहरी विकास मन्त्रालयमा बैठक बसी जग्गा अधिग्रहण गर्ने र सडक बनाउने सहमति जुट्यो। 22 चैत्र 2077मा महानगरको वातावरण विभाग र स्थानीय बीच माग कार्यान्वयन गर्ने सहमति भएको थियो। 9 असार 2078मा आएर स्थानीयले सडक मर्मत र सडक बत्ती राख्न माग गरेपछि महानगर स्थानीय बीच सहमति भएको थियो। पछिल्लो पटक 26 जेठ 79मा तत्कालीन सहरी विकास मन्त्री रामकुमारी झाँक्री सहितको स्थानीय र सरोकारवाला बैठकमा 18 बुँदे सहमति भएको थियो। त्यसपछि पनि दुई पटक अवरोध भइसकेको छ। यसअघि स्थानीयले 13 कार्तिकदेखि 16 कार्तिकसम्म फोहोर ढुवानीमा अवरोध गरेका थिए। त्यति बेला पनि सहमति नभएपछि फोहोर ढुवानी भएको थियो। तर सहमति कार्यान्वयन नभएको र स्थानीयलाई मुद्दा चलाएर कारवाही गर्न लागेको भन्दै मङ्गलबारदेखि ढुवानीमा अवरोध गरेका थिए। सरकारी स्थानीयबीच भएको सहमति महानगरले विगतमा स्थानीयमाथि दायर गरेका सबै मुद्दामा तत्काल निर्णय गरी सम्बन्धित निकायमा पत्रचार गर्ने, बञ्चरे डाँडाको विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन छिटो बनाउन लिखित प्रतिबद्धता जनाउने, आगामी आर्थिक वर्षको बजेटमा आवश्यक जग्गा अधिग्रहणका लागि बजेट विनियोजन गर्ने सहमति भएको छ। यस्तै स्थानीयको घर टहरा बाली क्षतिपूर्तिको रकम तत्काल व्यवस्थापन गरी महानगरलाई पत्रचार गर्ने, एक महिनाभित्र अति प्रभावित स्थानीयलाई आधिपाधिक मूल्याङ्कनका आधारमा क्षतिपूर्ति प्रदान गर्ने र क्याम्पिङ लेयर बाहिर खसेको फोहोर र लिचटका कारण उत्पन्न दुर्गन्धको 15 दिनभित्र उचित व्यवस्थापन गर्ने तथा विज्ञ टोलीबाट फिल्ड निरीक्षण गरी दीर्घकालीन समाधान खोज्ने सहमति भएको छ।